हेलो एभ्रिवान, सेवा नमस्ते। सिसमको पापा आउँदै हुनुहुन्छ, बाहिर जानुभएको थियो, कति 3-4 दिन भयो, 4-5 दिन भयो। त्यहाँदेखि अब म चाहिँ खानाहरू बनाउनु पर्ने हुन्छ मिठो मिठो। अनि त्यहाँदेखि अनि खाना बनाएर अनि रेडी गर्छु। आज थुप्रो काम छ। सिसमको पनि कपालहरू काट्नु पर्नु जानुपर्ने छ, सिसमको पापाको पनि कपाल काट्नु जानुपर्ने छ होइन। आज फेरि सब्जी लिनु पनि जानु छ। आज बिहिबार हो नि त, अनि त्यहाँदेखि अनि बिहिबारमा चाहिँ एकैचोटि लिएर आउँछौँ क्या एक हप्ताको सामान। त्यहाँनिर चाहिँ हाट बजार लाग्छ क्या, त्यहाँ चाहिँ सस्तो सस्तो पाउँछ, राम्रो पाउँछ सब्जीहरू। अनि त्यहाँदेखि अर्ग्यानिक पाउँछ। अनि त्यही भएर अनि त्यो लिएर अनि अब एक दुई दिन भयो खाना बाहिरको खाँदै हुनुहुन्छ। अनि त्यही भएर आज चाहिँ घरको खाना मजाले कालो दाल बनाएँ, घिउमा त लगाउँछु म, त्यो झान्दिनँ। सुरुमा उयो गर्छु, उमाल्छु, दाललाई मजाले गलाउँछु, गलाए पछाडि अनि टक्कसँगले घिउ र अदुवा लगाइदिने हो, भयो हुन्छ मेरो चाहिँ त्यस्तो। अनि यतापट्टि चाहिँ आलु यसरी पक्दैछ। अब यसमा लगाइदिन्छु मसरुम, अलिकति अदुवा र लसुन चाहिँ कुटेर लगाइदिएको छु। अब लगाइदिन्छु मसरुम यसरी पाक्दैछ। यो चाहिँ अलि अदुवा लसुन अलिकति कुटेर लगाएँ। अब यसरी पर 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 भुट्छु, दाल पाकिहाल्यो। अनि त्यहाँदेखि पाकिहाल्यो दाल। अब छोपिदिन्छु पाक्छ मजाले। त्यस पछाडि यो बनाइदिन्छु, मेथीको साग भिजाएर राखेको छु। अब एकछिन भिजाएर मजाले तारेर लसुन मात्रै पड्काएर, मेथी र जिरा र लसुन पड्काएर अनि खुर्सानीसँग फ्राई गर्ने। चलो साग भी बन गए, ये मेथी का साग भी बन गए और मैंने इसमें खाना भी चढ़ा दिया। खोइ बा? हाँ? खोइ? आउनुभयो भन। ऊ पर। जा, गयो, गयो, गयो। वाउ। के ल्याइदिनु भएछ सिसम? के ल्याइदिनु भयो पापाले? खै हेरौँ त के ल्याउनु भएछ। खै के ल्याइदिनु भएछ? वाउ, के के ल्याइदिनु भएछ? वा, मरे म त सिसमलाई नि। के हेर ब्यागमा हेर्दैछ। कपाल पनि काटेर आउनुभयो? ए, राम्रो भएछ त। अब नानीको काट्नु चाहिँ कहिले जाने? अन्त म चाहिँ अब यो खोल्दैछु ल, दामी गरी। थाहा छ सबैलाई पनि, यो त खानेकुरै हो भनेर चाहिँ थाहा छँदैछ कार्टुन हेरेर पनि। के चाहिँ छ भनेर चाहिँ म देखाउँछु। दामी गरी काट्यो। ए, यो करेन्ट हट एन्ड स्पाइसी अरे। यो त नेपालकै होला नि। यशोदा फुड, यो नेपालकै हो, यो नेपालको। अनि यो पठाइदिनु भएको करेन्टै करेन्ट हो त रहेछ त नि। कति पठाइदिनु भएछ। अनि यो छ, अनि यो छ, के रहेछ यो चाहिँ? ओहो, यो चाहिँ हो नि त दामी चिज भनेको चिज चाहिँ यही हो के, सुकुटी। अब खाइन्छ आलु र सुकुटीको झोल बनाएर तातो तातो थुक्पा। पिठो के छ, के हो यो चाहिँ? ढिँडो बनाएर खाने यो कोदोको पिठो मजाले ढिँडो बनाएर खानु पर्यो। यसपालि चाहिँ म पनि जाने नजाने कहिले मलाई चाहिँ ढिँडो भन्दाखेरि पनि यस पिठोमा चामल लाएर कोदोको खोले खानु मन लाग्छ क्या मलाई चाहिँ, बिहान बिहानै दामी लाग्छ लोकल चामलमा यो पिठो। तर यसपालि चाहिँ म उयो पनि बनाउँछु, के अरे, ढिँडो बनाउँछु। ढिँडो चाहिँ तर मलाई यति टेस्ट चाहिँ कहिले लागेन है, तर कुखुराको मासुसँग चाहिँ खाइहेरौँ त। साह्रै मान्छेहरूले खाएको देखेर चाहिँ खानु मन लागिरहेछ कि म पनि बनाउँछु यसपालि चाहिँ कस्तो हुँदो रहेछ है। जीवनमा बनाएको छुइनँ, यसपालि चाहिँ बनाएर खाने।
Hi, my name is Cecil. We go to not so funny. So, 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 so funny.
So, so funny?
Yes.
Why it is funny?
It's so over funny.
Okay.
Google it.
Good, very nice. Don't move. त्यस्तो नकर, मुखमा पस्ला नि फेरि।
It's done.
No, it's not done.
Motorbike जाने, Cycle जाने।
Okay.
Beep, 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 beep.
अहिले चाहिँ हामी सब्जीहरू लिनु जाँदैछौँ। मजाले 7 बजी आउने हो, 1 घन्टा लाएर सब्जी खोज्ने हो, फ्रेस फ्रेस सब्जी लाने हो। पुरा हरियै छ बजार त, सबै भेराइटी खालको साग लाने हो। अनि त्यस पछाडि टक्क मिलाएर हप्तामा हप्तामा एक एक दिन गर्दै साग खाने हो।
The balloon.
अरू के के पाउँछ हेर्नुपर्छ आज। यही हो बजार चाहिँ, यतापट्टि देख्दै हुनुहुन्छ नि, यही हो बजार चाहिँ। ल पेन झऱ्यो अरे।
Oh, sorry, sorry.
यहाँनिर एउटा मैले चिज किन्नु पर्नेछ, एउटा बट्टा किन्छु है। ल मङ्की पो आयो। हिँड्नु बिस्तारै हिँड नानी, त्यसो नअड्की हिँड। हिँड्नु हिँड्नु, वेट वेट, हिँड जाऊ, उता गएर आएर किन्ने ल। सानो मात्रै किन है आज त, जहिले जहिले किन्ने, हप्तामा एउटा लगेर अनि कति थुपार्ने यो बेलुन। मटर कैसे बोला आपने?
कितना करना? 1 किलो 50 किलो लो।
1 किलो 50।
हाँ। आलू 2 किलो 50, आलू 2 किलो 50, आलू 2 किलो।
50, 50।
कति अरे? हामीले चाहिँ यहाँ लिइसक्यौँ सामानहरू, मसरुम।
टमाटर 1 किलो 20 के, टमाटर 1 किलो 20 के।
ल कति छिटो सकेछ यसको मसरुम त, पर पुरा छ।
आलू टमाटर 30, आलू टमाटर 30,
अहिले चाहिँ हामी आइपुग्यौँ, सामान लिएर पनि आइपुग्यौँ। अब म देखाउँछु ल तपाईँहरूलाई के के आयो आजको हाट बजारबाट। कालो प्लास्टिक भनेको चाहिँ अब हामी मासु खाने मान्छेको लागि मासु हो। अन्त कुनै कुनै दिन मङ्गलबारहरू चाहिँ हामी मासु खाँदैनौँ, त्यसको लागि मसरुम हो। यो मसरुम चाहिँ पहिला पहिला आउँदैन थियो नि त, अहिले चाहिँ पुरा आउनु थालेको छ, दामी भयो। अब मोमो खाने भनेर म यो पनि लिएको एउटा। अनि यो त हेर्नु त कति लोकल पाउँछ, हेर्नु न हौ, यो बिटा बाँधेकै देखेर थाहा हुन्छ नि कति लोकल हो। लोकल कति 15 रुपियाँमा 2 मुठा लटेको साग है, लटेको साग 2 मुठा। अब यो मेथीको साग आयो है। अब यो मेथीको साग त झन् 20 रुपियाँमा 3 मुठा, लु 20 रुपियाँमा 3 मुठा है लु यो मेथीको साग होइन। अब लु फेरि यहाँ हेर्नुहुन्छ भने 10 रुपियाँको धनियाँ हेर्नु न कति लोकल, हेर्नु त लु, यो पत्ता हेरेर थाहा हुन्छ होइन लोकली। 10 रुपियाँको हौ यो, 10 रुपियाँको मुठा, 10 रुपियाँको मुठा यो धनियाँ। अनि फेरि आउँछ यहाँ मुला चाहिँ आउँछ 10 रुपियाँको चारवटा, पुगिहाल्छ एक हप्तालाई होइन। अनि त्यहाँदेखि अरू त यसो नै अब मैले यो बास्केटमा खनाउँछु, ठ्याक्कै सकिने खालको हुन्छ नि त मेरो चाहिँ एक हप्तै हो। आज एउटा अनार मात्रै बचेको थियो होइन। अब आउँछ सुन्तला 50 रुपियाँ किलो अरे, कति खानु नि घाममा बसेर गरम गरम। सुन्तला ल्याएँ 1 किलो, अनि ठ्याक्कै हुन्छ एक हप्तासम्म मलाई एउटा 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 खाँदा। आधा किलो एप्पल ल्याउँछु, एप्पल चाहिँ त्यति मन पर्दैन। अनार ल्याउँछु आधा किलो, चारवटा आइहाल्छ। अनि अब यिनीहरू त लोकल नभनौँ, चाहिँ आउँछ फेरि यहाँनिर सरसो, तोरी त छैन, सर्सोको साग यो कति हो 15 रुपियाँको दुईवटा मुठा। हेर्नु त कति लोकलै हो यो पनि, उनीहरूले अब ए हेर्नु न यो फुलेकै। अनि यो पपैया ल्याएँ, फ्रुट ल्याएँ यति होइन। अनि त्यहाँदेखि बेथीको साग ल 10 रुपियाँको 2 मुठा, 10 रुपियाँको 2 मुठा लु मेथीको साग होइन। मेथीको साग पनि 10 रुपियाँको 2 मुठा।
अनि त्यहाँदेखि आज चाहिँ त्यहाँनिर एकजना बुढीले लोकल यो बेच्नु ल्याएको रहेछ क्या, यो कालो दाल कति मिठो हुन्छ नि। मैले यो लिएको कति हो, कति रुपियाँ खै, कति सस्तो दिँदै थियो। अनि मैले आधा किलो ल्याएँ। यी हेर्नु न, हरियै हरियो, पुरै हरियै हरियै छ, हरियै सबै हरियो। अहिले त जाडोमा यो पनि निस्किन्छ कि खाने। यो लसुन अदुवा, यो के अरे यो एकै ठाउँमा अब दिन्छ। अब गरम गरम झोला थापो ल्यायो, प्लास्टिक छैन भन्छ। यी फुलकोपी, फुलकोपी पनि कति सस्तो सस्तो छ, 1 किलो, 1 किलोलाई 20 रुपियाँ हो कि 30 रुपियाँ, कम त सस्तो छैन। यो चाहिँ यस्तो सबै एकै झोलामा थापेर ल्याउँछु म त। यहाँ आएर बरु छुट्याउने काम सिसमको पापाको हुन्छ, एकै ठाउँमा थापो। यी हेर्नु न, लु एक हप्ताभरिको है यो चाहिँ सबै। अब यो टक्कै टमाटरको यी सबै सकेको छैन है, टमाटर प्याज अलिअलि त छ, एक एक किलो मात्रै लिएर आएको त, एक एक किलो गरेर लिएको छु। अनि त्यहाँदेखि अब सबै सिसमको पापाले मिलाउनुहुन्छ। म चाहिँ छिटो छिटो खाना बनाउनु पर्ने हुन्छ, रातिको 8 बजिसकेछ। दिउँसो दाउरा खोजेर आएको, खोजेर आएको भन्दा पनि उहाँनिर हाम्रो छेउमा यत्रो सुकेको रुख काट्यो नि त जलाउनुलाई नै। अनि त्यहाँदेखि हामीलाई चाहिँ यस्तो हाँगा बिगाहरू छोडिदियो नि त। मैले भनेको नि त सानो सानो चाहिँ छोड्दै हामी पनि जलाउनुपर्छ भनेको नि त। घर अगाडिको रुख ढालेको छ यत्रो बडोको, यहाँ एक बाल्टी लिएर आएको। अब यो एक दुई दिन पुग्छ, अन्त सक्यो भने यो बोक्राहरू छ। मजाले आगो जलो बल्ल यो जिउ तात्यो, अब मात्रै काम गर्ने हो, भात पकाएर खाने हो मजाले। के अरे त्यो लोकल कुखुरा पाएन, ब्रोइलर ल्याएको छ। अब त्यसमै मजाले ज्वानो लाएर चाहिँ झोलसँग भात सरम सरम खाउँ, त्यहाँदेखि सुतौँ। ल हिजो चाहिँ मैले यो मार्केटबाट सामान यो के अरे सब्जीहरू लिएर आएको थिएँ नि त। अन्त पुरा अब राति हुन्छ, बिहिबारको राति नै लिएर त पुरा सफा गर्नु सक्दैन नि त नि, केलाएर राख्नु सक्दैन। अनि अब जहिले केलाउँदै खाँदै गर्नु पनि मलाई चाहिँ अल्छी लाग्छ। अनि त्यही भएर अब यत्रो एकैचोटि केलाइ पनि सकिँदैन। अनि त्यहाँदेखि अनि यो सर्सोको साग भयो। अब चाहिँ हिजो चाहिँ ठुलो ठुलो प्लास्टिकमा राखिदिन्छु क्या, यसरी एकै ड्याममै फ्रिजमा राखिदिन्छु। अन्त आज चाहिँ अब टाइम छ नि त, अन्त मजाले एउटा एउटा सबै केलाएर एउटा एउटा प्लास्टिकमा राखिदिन्छु। सर्सोलाई अलग्गै, मेथीलाई अलग्गै, बेथुलाई अलग्गै, धनियाँलाई अलग्गै, लट्टे साग अलग्गै, यसो गरेर केलाएर राख्छु क्या एउटा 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 प्लास्टिकमा। अन्त त्यहाँदेखि जहिले अब हतार हुँदाखेरि पनि प्लास्टिक खोलो, केलाइसकेको हुन्छ, सट्टै धोयो, पकायो, खायो, कति सजिलो हुन्छ नि त नि। अनि फेरि अब अहिले नै अब यत्तिकै यही ठुलो प्लास्टिकमा राखिराख्यो भने भित्रभित्र कुहिनु थालिरहेको हुन्छ नि त होइन, कुहिन्छ। अब पानी अलिअलि पसेको हुन्छ, हरियो सागमा त कुहिहाल्छ। त्यही भएर अनि आधा सबै कुहिएको जति निकालो ओरो, अन्त टक्कै सुक्खा पारेर प्लास्टिकमा राख्यो भने एक हप्ता त पुरा खान्छु म त साग। एक दिन यो खायो, एक दिन लट्टे साग खायो, एक दिन बेथु खायो, एक दिन मेथी खायो, एक दिन पालक खायो, अन्त भइगयो त। अन्त त्यही भएर आज चाहिँ अब पुरा आज जति भ्याउँछु त्यति केलाएर राख्छु, किनकि खाना पनि बनाउनु पर्ने हुन्छ नि त। अनि त्यहाँदेखि अब जुन भ्याउँछु अब यो र मेथी केलाउँछु होला आज, अनि बेथु र लट्टे चाहिँ भोलि केलाएर राखिदिन्छु एउटा सानो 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 प्लास्टिकमा। अन्त टक्कै फ्रिजमा राखे पछाडि एक हप्तालाई टक्कै।